Jesus raises a dead girl. येशूले एकजना भूतात्मा लागेको मानिसलाई निको पार्नुभयो। त्यसपछि उहाँ तालको पारिपट्टि जानुभयो। त्यसै समयमा एकजना इस्राएली धर्मगुरु उहाँ कहाँ आएर आफ्नो शरीर झुकाएर उहाँलाई भने, मेरी छोरी भर्खरै मरी, दया गरी मसँग आउनुहोस् र तपाईँको हात त्यसमाथि राखिदिनुहोस् अनि त्यो बाँच्नेछ। येशू तुरुन्तै उठ्नुभयो र त्यो मानिससँग जानुभयो। उहाँका चेलाहरू पनि उहाँको पछि लागे। त्यही समयमा 12 वर्षदेखि रगत बग्ने व्यथाले ग्रस्त भएकी एउटी स्त्री त्यहाँ थिइन्। तिनले पछाडिबाट आएर येशूको वस्त्रको फेर छोइन्, किनकि तिनले भनेकी थिइन्, यदि मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको हुनेछु। जब तिनले येशूको वस्त्र छोइन्, तिनी तुरुन्तै निको भइहालिन्। येशूले पछि फर्केर त्यो स्त्रीलाई हेरेर भन्नुभयो, छोरी, नडराऊ, तिमीले परमेश्वरमाथि गरेको विश्वासले निको भएकी छौ। त्यसपछि येशू र उहाँका चेलाहरू त्यस धर्मगुरुको घर आउनुभयो। त्यहाँ मानिसहरू ठूलो स्वरले बिलौना गर्दै थिए। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन बिलौना गर्छौ? किनकि केटी मरेकी छैनन्, तर सुतेकी मात्र छिन्। यो कुरा सुनेर तिनीहरूले येशूलाई गिल्ला गरे। येशूले तिनीहरूलाई बाहिर निकाल्नुभयो। उहाँले त्यस केटीको हात समात्नुभयो र त्यो केटी जीवित भएर जुरुक्क उठिन्। त्यो देखेर सबैजना आश्चर्यचकित भए। यो घटना चारैतिर तुरुन्तै फैलियो। यसरी येशूले मृत्यु र रोगहरूमाथिको आफ्नो अधिकार प्रकट गर्नुभयो।